हल्का भोक लागेको छ कि। मेरो भाइ चाहिँ पुरा ह्यान्डसम देखिरहेको छ guys. Don't forget to subscribe. अनि यता छ मेरो थोपडा होइन। कस्तो अन्याय भयो त भाइ, अब नाइट ड्युटी गर्ने मान्छेलाई नि अन्याय हुन्छ त। Good morning guys, good morning. Duty कस्तो भइरहेछ? बिहानीको मौसम चाहिँ मिरमिरे मौसम चाहिँ यस्तो छ है। के खुवाउने हो नवीनले मलाई? अब तिनजना मिलेर एक दिन पार्टी हान्नु पऱ्यो क्या सर। अब यो तिहारमा चिसोमा काम गरेर आएर होइन हामी आइसक्रिम खाइरहेको छौँ। मान्छे त हामी खत्रै हो क्या।
औला
निस्किँदाखेरि पुरा रिम रिम थियो, होसो लागिसक्यो है त। हेलो सर, हेलो, ड्युटी लाग्नुभयो? लु त खा जा ठा। Good morning guys, good morning. So हामी चाहिँ ड्युटी सकेर रुमतिर जाँदैछौँ है त। हाम्रो चाहिँ नाइट ड्युटी सकियो त, हाम्रो अध्यक्ष साहब छ। अहिले मजाले फ्लिप हान्दैन अब। गाइज हामी चाहिँ फाइनल होइन रुमतिर जाँदैछौँ होइन। बिहानको चाहिँ हाम्रो ड्युटी फिनिस भइसकेको छ। कता सर ड्युटी? त्यस्तो नगरौँ क्या यार, एका बिहानी हो, गाह्रो छ यार। सो फाइनल गाइज हाम्रो केटालाई कस्तो फिल भइरहेछ आजभोलि नाइट ड्युटी गर्दा?
मैले यहाँ खाना पाएको छैन यार, तपाईँ अन्याय कुरा नगर्नुहोस् न यार।
कस्तो अन्याय भयो त भाइ, अब नाइट ड्युटी गर्ने मान्छेलाई नि अन्याय हुन्छ त। मजाले ड्युटी गर्न पाएको छ होइन, मजाले चाहिँ अब पैसा कमाउन पाएको छ। नेपालमा भए यसरी पैसा कमाउने,
पैसा कमाएर के गर्नु, आफ्नो स्वास्थ्यलाई हेर्नै पर्यो।
स्वास्थ्यलाई किन हेर्ने, बरु अरूको स्वास्थ्य नै हेर के भाइ यार, स्वास्थ्य नहेर भाइ यार, तिमी पनि यार मजाक नगर नि यार।
हेर्ने अर्काको स्वास्थ्य हेरेर।
ओ राज सर, ड्युटी कस्तो भइरहेछ? राज सरको ड्युटी कस्तो भइरहेछ?
ड्युटी त अब त्यस्तै हो।
झकास हो? ओके गाइज, कस्तो बोतल? यता चाहिँ कम्पनीतिर चाहिँ लाइट बलिरहेछ। हामी चाहिँ अब रुमतिर जाँदैछौँ होइन। अब बिहानीको मौसम चाहिँ मिरमिरे मौसम चाहिँ यस्तो छ है, ट्याक्क बबाल लाइट देख्न सक्नुहुनेछ तपाईँले यहाँ ट्याक्क होइन।
अंकल लाग्यो
यहाँ होटलहरू चाहिँ खुल्ला छ पुरा, यतातिर झिलिमिली देख्न सक्नुहुनेछ गाइज है।
ओ ड्युटी लाग्यो हो।
अनि यता छ मेरो थोपडा होइन। म चाहिँ अब एका बिहानै ड्युटी सकेर रुमतिर जाँदाखेरि यहाँ यसो नवीनले केही किनेर खुवाउँछ कि भन्ने आशामा छु। के खुवाउने हो नवीनले मलाई?
चिप्स खाने अब जस्तो लागिरहेछ।
आलु चिप्स भइहाल्छ जे।
फेसबुकमा त 2-4 लाख रुपियाँ 5 लाख रुपियाँ आएको भनेर हाल्छ त नि।
ए कसले? ए हाम्रो त्यो नवीन सरको आइडिया हो सर, नवीन सरको कन्सेप्टमा हो क्या त्यो।
मेरो कुरामा लाग्यो भने त फेरि मलेसिया किनिदिने हो।
अँ यार धेरै राम्रो मान्छे हो नि नवीन।
किनिदिने हो।
खासमा तपाईँहरू दुई भाइ मिलेर कहिले पार्टी हान्नु भएको छ? छैन नि होइन। तपाईँ हामी अब तिनजना मिलेर एक दिन पार्टी हान्नु पऱ्यो क्या सर। अब यो तिहारमा
हस् हस्।
तिनैजनाले बरु होइन कति कति हुन्छ खर्च उठाएर ट्याक्क दारू पार्टी हान्ने हो। अँ बन्धु आज आज अनि दारू पार्टी हल्का हान्नु पऱ्यो क्या सर होइन। अब तिहारमा त हल्का रमाइलो गर्नु पऱ्यो नि होइन।
रुम जा, रुम जा, रुम जा, उधर क्या कर रहा?
ए ए भाइ
हाँ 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 हाँ।
नवीन, तिहारमा कति मगाउने?
केही न केही म त सुक्खा हो यस्तो।
साला यस्तो कुरा गर्छन् चाहिँ हेर भाइ, फेरि यो लोकल कुखुराको मासु तैँले खान पाउँदैन।
दाजुले खुवाइदियो भने खुवाइदिने हो। तिन पानी भन्छन् कि रातो पानी भन्छन्।
अनि जेसुकै होस् होइन, यहाँ यो लोकल कुखुरा किनेर खानुपर्छ केटा हो तिन भाइ होइन। होइन राज सर, तिन भाइ मिलेर लोकल कुखुरा किनेर हानिदिउँ होइन।
अनि हाल्नुपर्छ हो।
अँ यार के हो यार यो पुरा अँधेरोमा पनि पुरा यहाँ चाहिँ होइन मिरमिरे बिहानीको ताबुकमा के के छ नवीन सर? म पर्ख्यौँ, के किन्ने हो र?
आउँदै आउँदै गर्ने।
ओके सर, के लाने ए भाइ? लाने भन्दा नि के खिलाउने भन्ने कुरा हुन्छ कि,
लाने कुरो हो, कुरा त तपाईँको बादमा हेरौँ।
जे खिलाउने हुन्छ मलाई। हल्का भोक लागेको छ कि, म चटपटी बनाउँछु नि त, खान्छस् भन्ने रुममा। गाइस यहाँ चाहिँ हाम्रो फुचेले तरकारीहरू छान्दैछ है नाइटको लागि होला। सो गाइस हामी चाहिँ यहाँ पसलमा छौँ। हाम्रो केटा चाहिँ यतातिर दारू किन्दैछ यार। राम्रो राम्रो छान्न यार भाइ यार, लेट नगर यार। यहाँ चाहिँ पसल एकदमै चाँडो खुल्छ कि, त्यो तल्लो पसल चाहिँ खुल्दैन कि गाइस यार।
अलिक गाह्रो छ क्या। मुरलीमा बस्ने केटाहरू चाहिँ गइसक्यो क्या है। हामी चाहिँ अब यता यहाँ अगाडिको होस्टेलमा बस्नेहरूलाई चाहिँ सजिलो छ होइन। गाइज गुड मर्निङ भइसक्यो, पुरा गुड मर्निङ भइसक्यो, यस्तो बवाल छ।
यहाँ 1 रुपियाँको 2 बुरुवा धनियाँ पाइन्छ।
त्यो त हो, धेरै सस्तो छ नि यहाँ होइन र? ओके फाइनल गाइज होइन, अब चाहिँ हामी एकछिन पछाडि रुम जानेछौँ। गाइज हामी चाहिँ आइसक्रिम खाँदैछौँ है। यहाँ हाम्रो नवीन सरले चाहिँ आइसक्रिम किनेर खुवाइसक्नु भएको छ मलाई।
यत्रो चिसोमा
चिसोमा काम गरेर आएर होइन हामी आइसक्रिम खाइरहेको छौँ। मान्छे त हामी खत्रै हो क्या।
औडा
नवीन सर तिहारमा मगाउनु ल, तिहारमा मगाउनु होइन? एउटा मगाउनु क्या, तपाईँ र म मात्रै खाने, बरु मेरो तर्फबाटै होस्, मगाउनु चाहिँ मगाउनु ल।
राजेन्द्र पनि
भइगयो नि त, मिलेर अनि दुईवटा जति मगायो भने सबले बाँडीचुँडी खाँदाखेरिमा सस्तो पर्छ नि त गाइज।
लास्टमा पैसा त्यो नमगाएर खाँदो रहेछ। दिन भइरहेछ यो महिना खाना
भइहाल्छ नि दाइ छ त, मगाए तर म बसेर बाहिर बसेर खाउँला अस्ति जस्तो भइगयो त, हुन्न?
हुन्छ। अर्को महिनाको अर्को महिनामा
भइहाल्छ। गाइज हामी चाहिँ फाइनल अब होस्टेल पुग्नु लाग्यौँ। हामी चाहिँ आइसक्रिम खाँदैछौँ। हाम्रो काम चाहिँ अब चिसोमा छ, स्याहार्दैन।
हजुरलाई च्याप्ला
साह्रै मिठो छ है आइसक्रिम, वाह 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 वाह, धेरै मिठो छ गाइज।
जहर छ, एकदम जहर छ, जहर।
खाने हो गाइज, ल खाने हो खाउँ के सर? ल गाइज पुरै उज्यालो भइसक्यो होस्टेल आउँदा ओर्दा त यार होइन।
हो नि,
निस्किँदाखेरि पुरा रिम रिम थियो, झिसमिसी थियो, अहिले त पुरै उज्यालो भइसक्यो गाइज। अब त क्लियर देखिन्छ सबै। यो बोक्रा चाहिँ के को हो क्या?
यो क्रिमको बोक्रा हो,
ठिक लागेन मलाई।
लागिहाल्छ नि बिस्तारै बिस्तारै।
ल गाइज पुरै उज्यालो भइसक्यो अब चाहिँ। त नि खान्थिस् होला होइन, ल भनेर दिन नमिल्ने। थोरै अल्छी हुँदैन यहाँको बिरालोहरू होइन। गाइज हामी चाहिँ फाइनल्ली होस्टेल आइसक्यो त। अँ यार thank you thank you भनेर इन्ट्री गरियो गाइज। अब चाहिँ हामी फाइनल्ली रुम आइसक्यो। पुरै उज्यालो पनि भयो यार। नवीन यार त कति राम्रो देखेको यार, पुरा ह्यान्डसम जस्तो।
यो
मेरो भाइ चाहिँ पुरा ह्यान्डसम देखिरहेको छ गाइज। ल
त्यसरी नपकान यार,
होइन यार धेरै उज्यालो भयो नि त आज।
आइसक्रिमको लागि पनि फकाउने मलाई।
हेलो सर, हेलो, ड्युटी लाग्नुभयो? ल सर है त, राम्रोसँग ड्युटी गर्नु होला। हाम्रो ह्यान्डसम सर यार। साह्रै मिठो यार।
मिठो मिठो त सबै चिज हुन्छ, गुलियो भन न यहाँ।
ए अँ यार साह्रै गुलियो छ यार गाइज। यस्तो यस्तो चाहिँ दिनदिनै खुवायो भने चाहिँ म खान सक्दिनँ होइन, आज मात्रै खाइदिएको। कस्तो यार यो सिङ्गा पनि खाइदिउँ खाइदिउँ लागिरह्यो। लु त खा जा ठा। ओके फाइनल गाइज हामी चाहिँ होस्टेल इन्ट्री गरिसक्यो।
बिरालोले मिठो खाँदैन।
बिरालोले मिठो किन खानु पऱ्यो त, तर म खाइहाल्छु नि हुन्न र
अब
गाइज।
राजेन्द्रलाई उठाउनु पर्यो।
हो जाउँ त, ल सर है त, अहिले आउने यता। ओके गाइज Don't forget to subscribe this channel Gopal Rai Vlogs guys. हामी फेरि भेट्नेछौँ नेक्स्ट एपिसोडमा। Okay, bye.